यो खुसीको क्षण सेयर पनि गर्न चाहन्छु। यो हाम्रो सप्तरीको लागि निकै नै गौरवको दिन हो खासमा, र यो दिनलाई सफल बनाउनका लागि, यहाँसम्म ल्याउनका लागि सङ्घर्ष गर्नुहुने सम्पूर्ण पार्टीका नेताहरू, अग्रजहरू, क्यानका पदाधिकारीहरू सबैलाई म आफ्नो हृदयदेखि धन्यवाद दिन चाहन्छु। र म पनि सांसद भएको शपथ लिएकै दिन पहिलो पटक जुन पत्र काटे, तेस्रो नम्बरको पत्र, त्यो यही विषयमा थियो कि यहाँबाट चाहिँ दुईवटा फ्लाइट सञ्चालन हुनुपर्छ र नाइट भिजन जडान हुनुपर्छ भनेर नै तेस्रो पत्र जुन काटेको थियो मैले पहिलो दिन शपथ गरेकै दिन काटेको थिएँ, त्यो यही थियो भनेर त्यहाँबाट तपाईँहरूले के बुझ्न सक्नुहुन्छ भने हाम्रो सपना के थियो त्यो आज साकार हुँदैछ। त्यही भएर मेरो लागि त झन् निजी रूपमा यो धेरै खुसीको कुरा हो, खुसीको दिन हो खासमा। र त्यसको लागि पुनः एकचोटि म आफ्नै साथी नै हुनुहुन्छ महानिर्देशकज्यू, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र यो काम गर्नको लागि मलाई अलिकति सहज पनि भयो, आफ्नो इन्जिनियरिङ ब्याकग्राउन्डबाट भएका साथीहरू नै सबै ठाउँमा छन् र उहाँहरूको सल्लाह सुझावले पनि यो काम गर्न निकै नै सहज भयो र ती सबै साथीहरूलाई पनि म यहीँबाट आज सुनिराख्नु भएको छ भने म धन्यवाद पनि उहाँहरूलाई दिन चाहन्छु। अब यसलाई चाहिँ अगाडि कसरी लग्ने, यहाँबाट दुई दुईवटा अझ बढी फ्लाइट कसरी सञ्चालन हुने भन्ने कुरामा हामी सप्तरीवासी लगायत छिमेकी जिल्लाका जनताहरूले नै सोच्नुपर्ने आवश्यकता रहेको देखिन्छ। र त्यसको लागि मैले प्रस्ताव पनि गरेको थिएँ CKKR भनेर पर्यटन परिपथ, यानि कि यहाँ आएपछि छिन्नमस्ताको दर्शन, कङ्कालनीको दर्शन, कोशी ब्यारेजको दर्शन एक दिनमै नै गरेर भ्याउने गरी अहिले पर्यटन गर्न सकिन्छ। अब चाहिँ काठमाडौँबाट आएर यो तिनवटा कुरा एक दिनमै हेरेर अनि बेलुका यो रात्रिकालीन फ्लाइटबाट फर्किन सक्ने व्यवस्था भइसकेको हुनाले यो अहिले सुनिराख्नुभएका सम्पूर्ण नेपालभरिकै जनतालाई आग्रह पनि गर्न चाहन्छु, सप्तरीमा पर्यटन बढाइदिन हुन, यहाँ आइदिन हुन तपाईँहरूलाई स्वागत गर्दछौँ। र त्यो भयो भने यहाँको आर्थिक उन्नति पनि बिस्तारै हुन्छ, हरेक कुरामा विकास पनि हुन्छ भन्दै म पुनः एकचोटि समय छोटो भएको हुनाले शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु।